स्कुल पढाउने च्वाक मिससँग यौन क्रीडा। धेरै वर्ष अगाडिको कुरो हो। त्यो बेलामा नेपालमा राष्ट्रिय विकास सेवा कार्यक्रम अन्तर्गत त्रिभुवन विश्वविद्यालयमा एमए अध्ययनरत विद्यार्थीहरूले एक वर्ष गाउँको स्कुलहरूमा पढाउनु पर्थ्यो। त्यसै कार्यक्रमबाट हाम्रो लमजुङको स्कुलमा पनि पढाउन एकजना मिस आउनुभएको थियो। हाम्रो घर स्कुलको नजिकै भएको र पहिले पनि एकजना राबिसे शिक्षिका बसिसक्नु भएकोले नयाँ आएको मिस पनि हाम्रो घरको धन्सारमा नै बस्ने हुनुभयो। त्यो बेलामा म 6 कक्षामा पढ्थे। गाउँको विद्यार्थी अंग्रेजी कमजोर हुने नै भयो। मेरो बाबा सानैमा बित्नु भएकोले म तुहुरोले अन्त गएर ट्युसन पढ्ने त्यस्तो अवस्था पनि थिएन। त्यसैले मिसले मलाई अंग्रेजीको ट्युसन पढाइदिने विचारले मेरो आमालाई भन्नुभयो, रामुको अंग्रेजी कमजोर छ, म यसलाई बिहान बेलुका अंग्रेजीको ट्युसन पढाइदिन्छु। हुन त उहाँ भूगोल शिक्षिका हुनुहुन्थ्यो। मेरो आमाबाट ट्युसनको पैसाको आशा भन्दा पनि उहाँको कपडा धोइदिने, पकाएको भाँडा पखाल्ने आशा गर्नुभएको रहेछ। आमाले पैसा दिनु नपर्ने भए हुन्छ, म काम गरिदिन्छु भन्नुभयो। त्यसैले मलाई उहाँले बिहान बेलुका पढाउन थाल्नुभयो। एक दिन पढ्दा माघको राति 9 बजेको हुँदो हो। गाउँमा बिजुली नभएकोले राति 9 बजे त मध्य रात जस्तै हुन्छ, झरी परिरहेको थियो। मिसले झरी परिरहेको छ, किन घरमा जान्छौ र यही धन्सारमा नै सुते पनि भइहाल्छ भन्नुभयो। यो जाडोमा के ओढ्ने नि मिस भनेर सोद्धा उहाँले मसँग स्लिपिङ ब्याग छ, त्यही ओढेर सुते भइहाल्छ भन्नुभयो। म त कहिले पनि स्लिपिङ ब्याग नदेखेको मान्छे स्लिपिङ ब्याग कस्तो हुने रहेछ भनेर देख्ने लोभले हुन्छ भनिदिए। त्यसपछि उहाँले स्लिपिङ ब्याग मलाई दिएर पढेको गुन्द्रीमा सुत्न भन्नुभयो। पहिलो पटक स्लिपिङ ब्यागमा पस्दा त थैलोभित्र पसे जस्तो लाग्यो, तर न्यानो भने घरको सिरक भन्दा पनि बढी लाग्यो। मिसले धन्सारको झ्यालबाट मेरो आमालाई बोलाएर पानी परिरहेको छ, रामु यही सुत्छ है भन्नुभयो। आमाले पनि नाइ भन्ने कुरो भएन। मिसले लालटिन निभाउनुभयो र सुतियो। मध्यराततिर पिसाब लाग्यो र उठ्दा त मिस त निदाउनु भएको रहेनछ कि के हो र उहाँले सोध्नुभयो, पिसाब लाग्यो कि के हो? म पनि पिसाब फेर्न जान्छु हिँड भनेर टर्च लाइट बाल्नुभयो। बाहिर गएर पिसाब फेरेर आएपछि भन्नुभयो, तल गुन्द्रीमा डर लागे यही खाटमा आएर सुत। मैले डर ला छैन भनेपछि हुन्छ त सुत भन्नुभएर उहाँ खाटमा जानुभयो। तर त्यसपछि त उहाँ नै तल म सुतेको गुन्द्रीमा आएर मसँग टाँसिएर सुत्न थाल्नुभयो। म त के गरौँ के गरौँ भए। मिसलाई केही भन्ने कुरो पनि भएन। त्यसपछि त उहाँले स्लिपिङ ब्यागको चेन खोलेर मेरो गुलातिर पो हात ल्याउन थाल्नुभयो। मेरो त जिउ सिरिङ हुन थाल्यो, तर म त यन्त्र जस्तै मिसले जे गरे पनि केही भन्न नसक्ने स्थितिमा। मिसले मेरो लाडो चलाउन थाल्नुभयो। मैले त अहिलेसम्म छोलेको पनि थिइनँ, त्यसैले लाडोको छाला पनि फर्केको थिएन। तर चलाउँदा लाडो त सन्कन थाल्यो। मिसले मेरो हात उहाँको दुधमा लगेर च्याप्प पार्न लगाउनुभयो। मैले दुध समात्दा उहाँ त सी सी आ आ गर्न थाल्नुभयो। त्यस राति त्यतिकैमा अब सुत भन्नुभयो र आफू पनि खाटमा जानुभयो। भोलि बेलुकादेखि त मिसले आमासँग भनेर उहाँको कोठामा नै पढेपछि सुत्न स्वीकृति लिनुभयो। 12 वर्षको केटो कसैले शङ्का गर्ने पनि भएन। त्यही माथि गाउँघरमा ती कुराहरू सामान्य नै हुन्थ्यो। सहरको जस्तो आइमाईसँग कोठामा सुत्दामा चिकिहाल्छ भन्ने पनि थिएन। भोलिपल्टबाट त मिसले मलाई खाटमा सँगै सुताउन थाल्नुभयो। उहाँले तेल लगाएर मेरो लाडोको छाला फर्काइदिनुभयो र उहाँ दुध चुस्न लगाएर पल्टिनुभयो। म पनि उहाँको दुध चुस्न थाले। उहाँले एक हातले दुध समात्न भन्नुभयो, मैले त्यो पनि गरे। मिस त सी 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 गर्न थाल्नुभयो र उठ्नुभयो र मेरो भर्खरै छाला फर्काएको लाडो चलाउन थाल्नुभयो। लाडोको छाला तलमाथि गरेर छोलन थालेपछि त मलाई भित्रै काउकुती लाग्न थाल्यो र एकछिनपछि त जिउ सिरिङ हुने गरी सेतो पदार्थ निस्क्यो। म त झसङ्ग भए, तर त्यो नै रहेछ जिन्दगीको पहिलो फुसी झराई, त्यो पनि मिसको हातबाट। अब भोलिपल्टदेखि त मेरो दैनिक रुटिन, राति भएपछि मिसको दुध समातेर सुमसुम्याउने, मिसले लाडो चलाएर छोल्दिने हुन थाल्यो। यसरी छोल्दा मलाई पनि रमाइलो लाग्न थाल्यो। प्रत्येक राति मिसले मलाई 2-3 पटक छोलिदिनुहुन्थ्यो, तर चिक्न भने लगाउनु भएन। फुसी झर्न थालेपछि त केटाहरूको स्वर पनि दोध्रो हुँदो रहेछ। मैले आफूलाई निकै परिवर्तन भएको महसुस गर्न थाले। अब त लाडो पनि निकै ठूलो हुन थाल्यो, आफै पनि छोड्न थाले। यसरी 8-10 दिन बितेपछि एक राति मिसले मेरो सबै कपडा खोलेर नाङ्गै बनाउनु भयो र आफू पनि नाङ्गै हुनुभयो। लालटिनको उज्यालोमा 23-24 वर्षको मिसको शरीर त साँच्चै लोभ लाग्दो थियो। त्यो सम्झँदा आज पनि म रोमाञ्चित हुन्छु।
एकदम राम्रो मिलेको शरीर, गुलाबी मुन्टा भएका ठिक्कको दुध र भुत्ला त्यति धेरै नआएको पुतीको गुलाबी फाकाहरू क्या राम्रा देखिएका। लालटिनको मधुरो उज्यालोमा दुवैजना नाङ्गै भएपछि मिसले मेरो लाडो त मुखमा पो हालेर चुस्न थाल्नुभयो। मैले लाडो मुखमा हालेर चुस्ने भन्ने त सोचेको पनि थिइनँ, तर पनि लाडो चुस्दा त एक प्रकारको आनन्द पो हुन थाल्यो। मिसले मुखमा हालेर लाडो चुस्दा त मेरो जिउ नै सिरिङ्गो हुन थाल्यो र भित्रभित्र आनन्द आउन थाल्यो। मिसले जति जति चुस्नुहुन्थ्यो त्यति नै मेरो उत्तेजना बढ्दै थियो। यसरी करिब 5 मिनेट जति चुसेपछि मिसले आफ्नो पुतीतर्फ इसारा गर्दै चिक्न भन्नुभयो। म मिसको माथि चढेर पुतीमा लाडो घुसार्न खोज्दै थिए। त्यति नै बेला मिसले एक हातले मेरो लाडो समातेर आफ्नो पुतीतिर सोझ्याउनु भयो भने अर्को हातले पुती च्यात्न थाल्नुभयो र मलाई पुतीमा लाडो घुसार्न भन्नुभयो। मैले पुतीको मुखमा लाडो लगेर घुसार्न खोजेको त पुती एकदम चिप्लो जस्तो लाग्यो। सायद मिसले पुतीबाट निकै पानी फ्याँक्नु भएको थियो। पुतीमा मेरो तातिएको लाडो पसाउन खोजे। पहिला पस्दै पसेन। पुती एकदम चिप्लो भए पनि लाडो पस्न भने निकै गाह्रो भइरहेको थियो। म पनि पहिलो पटक चिक्न लागेको केही थाहा थिएन, त्यसैले जोड गरेर छिराउन पनि सकिन। त्यतिकैमा मिसले मलाई बेसरी आफ्नो खुट्टाले कसेर समाउनु भएर हातको अंगालोले बाँध्नुभयो। त्यति नै बेला मिसको रसिलो पुतीभित्र मेरो लाडो ल्वाम्म छिर्यो। अहिलेको मेरो अनुभवमा मिस पनि त्यतिखेर चिक्नको अनुभवी हुनुहुन्थेन जस्तो लाग्छ। सायद उहाँले त्योभन्दा पहिले नचिकेको पनि हुन सक्छ। मिसले मलाई खुट्टा र हातले अंगालोमा च्याप्प कसिराख्नुभयो र मिस पागल जस्तै भएर घरि मेरो गाला, घरि मेरो ओठ, घरि गर्दन चुमिरहनु भएको थियो। मैले पनि अनायासमै आफ्नो ओठ मिसको मुखमा जोडेर ओठ चुस्न थाले। मिसको छातीका दुध पनि मार्दै थिए। अब त मलाई पूरा मजा आइरहेको थियो। उत्तेजना झन झन बढ्दै थियो। बेला बेलामा मिसको मुखबाट गुङ गुङ निस्कदै थियो। मिस अरू पनि केही बरबराएको जस्तो गर्नुहुँदै थियो, तर मेरो मुख मिसको मुखैमा जोडिएको र जिब्रो चुसिरहेकोले आवाज आइरहेको थिएन। 10 मिनेट मच्चिएपछि मेरो लाडो स्खलित भयो। कच्चा कच्च कच्च क्वास क्वास च्याक्क फच्च फच्चु। फुसी झरेपछि भने म शिथिल भएर मिसको अंगालोबाट उम्कन खोज्दै थिए। तर पनि केही बेरसम्म मिसले मलाई आफ्नो अंगालोमा कसेर राखिरहनुभयो। एकछिनपछि मिसको कसाई खुकुलो हुँदै गयो र म मिसको अंगालोबाट मुक्त भए। जीवनको पहिलो चिकाई खासै विशेष तरिकाले नभइकन यसरी नै सकियो। सायद सबैको पहिलो चिकाईको अनुभव यस्तै हुन्छ होला। त्यो राति जम्मा 4 पटक चिकियो र प्रत्येक पटकको चिकाई बिल्कुलै भिन्दै भिन्दै अनुभव भयो। भोलिपल्टदेखि त म प्रत्येक दिन रातिको प्रतीक्षामा बस्न थाले। केही रातको चिकाईपछि त म पनि अनुभवी चिकुवा केटो हुन थाले। प्रत्येक राति पहिला मिसले मेरो लाडो चुस्नुहुन्थ्यो र त्यसपछि चिक्न थाल्थ्यो। चिक्दै जाँदा आफै विभिन्न चिकाईको तरिकाहरू पनि थाहा हुन थाल्यो। कहिले उभ्याएर, कहिले कोल्ट्याएर, कहिले कुकुरको पोजिसनमा फरक फरक पोजिसनमा चिक्न थालियो। तर मिसले पुती चाक्न अहिलेसम्म भन्नु भएन। उहाँले लाडो भने सधैँ चुस्नुहुन्थ्यो। हाम्रो चिकाई पनि निरन्तर हुँदै थियो र कसैलाई पनि यो बारेमा शङ्का थिएन। म पनि एकदम चिकारू हुन थाले। लाडो पनि 7 इन्च साइजको र एकदम दह्रो दाउरा जस्तो हुन थाल्यो। एक रात चिक्न नपाउँदा पनि के नपुगे के नपुगे जस्तो हुन थाल्यो। एवं रीतले दिन बित्दै गए, म पनि चिक्नमा खप्पिस हुँदै गए। लमजुङको गाउँ सहरमा प्रत्येक वर्ष चैते दशैंमा ठूलो मेला लाग्ने गर्दछ। अब चैते दशैं आउन लागेकोले मिसलाई उहाँको जस्तै राष्ट्रिय विकास सेवा कार्यक्रमको साथी मिसले उहाँले पढाउने स्कुलमा चैते दशैंको छुट्टीमा बोलाउनु भयो। हाम्रो घरबाट गाउँ सहर करिब 8 घण्टाको हिँडाइपछि मात्र पुगिन्छ। मिसले मलाई आमासँग भनेर उहाँसँगै गाउँ सहर लानुहुने भयो। अरूले देख्दा म पनि मिससँगै उहाँको झोला बोकेर गाउँ सहर जाने भए। तर वास्तविक कुरो त मिस र मलाई मात्रै थाहा थियो। चैत्र अष्टमीमा गाउँ सहरमा कालिकाको मन्दिरमा ठूलो मेला लाग्ने भएकोले हामी अघिल्लो दिन नै गाउँ सहर पुगियो र उहाँको साथीको डेरामा बस्यौं। आज जीसीए आएर मिसको कोठामा बस्ने भएर होला त्यहाँ कुखुरा र रक्सीको बन्दोबस्त पनि भयो। बेलुका जीसीए पनि आउनुभयो। त्यही 55-60 वर्ष जतिको बुढो, मोटो चस्मा लगाएको, घ्याम्पो जत्रो पेट भएको बुढो रहेछ। गाउँ सहरको मिस र जीसीएले मजासँग रक्सी र मासु खानुभयो, तर मेरो मिसले भने अलिकति मात्रै रक्सी चाख्नुभयो। म त केटाकेटी मान्छे, खाने कुरै भएन। त्यसपछि खाना खाइयो। अब सुतौ भनेर मलाई र मेरो मिसलाई सबैको कोठामा सुत्न लगाएर जीसीए र गाउँ सहरको मिस अर्को कोठामा सुत्नुभयो। दुई कोठाको बीचमा काठको फलेकले छुट्याएको हुनाले यता बोलेको कुरा उता र उता बोलेको कुरा यता प्रष्ट सुनिन्थ्यो र फलेकको काठबाट यताबाट उता पनि देख्न सकिन्थ्यो।
म र मिस भने सुत्नुको साटो फलेकको कापबाट जीसीए र गाउँ सहरको मिसको चर्तीकाला हेर्न थाल्यौ। लालटिनको मधुरो उज्यालोमा सबै कुराहरू प्रष्टसँग देख्न र सुन्न सकिन्थ्यो। दुवैजनाले पुरै कपडा खोलेर नाङ्गै भएपछि जीसीएले उभिएरै मिसको दुध चलाउन थाल्यो र पुतीतिर औला लान थाल्यो र घाँटीतिर किस गर्न थाल्यो। घरि निधारतिर त घरि गालातिर किस गर्थ्यो। त्यसपछि जीसीए बुढो ओछ्यानमा उत्तानो भएर पल्ट्यो। मिसले त्यसको जिउ सुमसुम्याउँदै लाडो चुस्न थाल्नुभयो। लाडो त मेरो भन्दा सानो रहेछ, तर गेडा भने माने कसौडी जत्रो ठूलो रहेछ। 69 पोजिसनमा उसले पनि पुती चाट्न थाल्यो र करिब आधा घण्टा जति चुसेपछि बल्ल उसको लाडो ठन्केको जस्तो देखिन थाल्यो। त्यसपछि मिसलाई कुकुर पोजिसनमा बस्न लगाएर जीसीएले पछाडिबाट लाडो घुसार्न थाल्यो। मिस भने दुख्यो, अलि बिस्तारै गर्नुहोस् भनेर भन्न थाल्नुभयो। वास्तवमा उसले त पुतीमा नभई चाकमा चिक्न खोजेको रहेछ। मिसले दुख्यो भनेर कराउन थालेपछि उसले लाडोमा थुक लगाएर र चाकको पुवालमा थुक लगाएर घुसार्न थाल्यो। उसले त चाकमा लाडो घुसारेर भित्र बाहिर गर्दै चाकको फिलामा प्याट प्याट हिर्काउँदै चिक्न थाल्यो। मिस पनि अब आनन्द मानेर आ आ मेरो अंकल, मेरो अंकल, यो छोरीलाई मजाले चिक्नुहोस् भन्दै कराउन थाल्नुभयो। तर जीसीए भने 2 मिनेटमै खलास भएछ क्यारे, लाडो बाहिर निकालेर कपडाले पुस्न थाल्यो र ढङ्ग ओछ्यानमा पल्ट्यो। तर मिसलाई धेरै नै इमोसन आएछ केरे, त्यसैले पल्टेको जीसीएको लाडो चलाउँदै चुस्दै गर्न थाल्नुभयो। तर लाडो ठन्कदै ठन्किएन। झन जीसीए त निदाएर घुर्न थाल्यो। यता हाम्रो कोठामा पनि हामी दुवैजना नाङ्गो भएर 69 पोजिसनमा लाडो चुस्न र पुती चाट्न थाल्यौ। एकछिनपछि मैले पनि मिसलाई कुकुर पोजिसनमा दनादन दिने विचारले मिसलाई घोप्टो पर्न भने, तर मिसले चाकमा नचिक भनेर घोप्टो पर्नुभयो। मैले कुकुरको आसनमा कुकुरले चिकेको झै पछाडिबाट दनादन लाडो भित्र बाहिर अनि दुईटा हात चाहिँ मिसको दुधमा गर्दै चिक्न थाले। मिस भन्दै हुनुहुन्थ्यो, "Come on, on, fast, fast, yes, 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 fuck बाबु फक, मजासँग फक, अ अ अ।" मेरो रफ्तार गयो भित्र बाहिर भित्र बाहिर 10 मिनेट जति। अनि त्यसपछि मिसलाई उत्तानो पर्न लगाएर फेरि दनादन लाडो भित्र बाहिर अनि मुख चाहिँ मिसको दुधमा गर्दै चिक्न थाले। 20 मिनेट जति फकिङ बल्ल बल्ल झर्यो। जीसीएले जिस्क्याएको मिस पनि यो सबै हेरिरहनु भएको रहेछ र हाम्रो कोठामा आएर अब म चिक्छु भन्दै मेरो लाडो सुमसुम्याउन थाल्नुभयो। एकैछिनमा मेरो डेक उतिकै सरहो भयो, डेक त्यतिकै ठन्केको ठन्केकै भयो र गाउँ सहरको मिसलै चिक्न थाले, तर जीसीएले जस्तो चाकमा होइन कि फसीमा नै फक। आजको राति पनि दुईजना मिसलाई दुई दुई पटक फक। यसरी अरू दुई रात फुकिङपछि गाउँ सहरबाट हामी फर्क्यौ। घर फर्कने बेलामा मेरो मिससँग अब फेरि भेट्ने कुरा गर्दै मलाई 100 रुपैयाँ पनि दिनुभयो। हजुरहरूलाई यो नेपाली यौन कथा कस्तो लाग्यो? यदि मजा आयो भने अरू कथाहरू पनि यो च्यानलमा छ। च्यानललाई सब्स्क्राइब गरेर अरू कथाहरू पनि सुन्न नभुल्नुहोला। धन्यवाद। यो कथा केवल मनोरञ्जनको लागि मात्र तयार पारिएको हो, अन्यथा नलिनुहोला। धन्यवाद।